सो हेलो गाइस, नमस्ते अनि खम्रिमो हजुरहरू सबैमा welcome to my YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ। सधैँ चाहिँ आज पनि नयाँ दिन नयाँ भिडियोको साथमा म हजुरहरूसँग आइसकेको छु होइन। अहिले चाहिँ म चाहिँ किन सानो बोलेको भने चाहिँ भित्र म्याम सर हुनुहुन्छ, अनि त्यही भएर चाहिँ सानो बोलेको। अनि अहिले चाहिँ कति 3 बजिसकेको छ, म चाहिँ भिडियो स्टार्ट गर्दैछु। अहिले चाहिँ म चाहिँ हिजो अचानक मेरो साथीको घर जानु पऱ्यो होइन, अनि गएर बिहान आउँदाखेरि पनि भिडियो गर्नु पाइनँ किनभनेदेखि अलरेडी ढिलो भइसकेको थियो होइन। एकदम जामले गर्दा 10 बजेको ड्युटी चाहिँ 10:30, 10:36मा आइपुगेको थिएँ म यहाँ होइन। पुरै आधी नै ढिलो भयो। अब सेलेरी काटेर आउँछ कि आउँदैन त्यो थाहा भएन। अनि त्यही भएर चाहिँ अहिले सबै कामहरू सकेछौँ होइन, खानाहरू पनि खाइसकिसक्यौँ। अनि भर्खर भिडियो स्टार्ट गरेको म चाहिँ होइन। अनि आज चाहिँ एकदम पानी आइरहेछ। आज पनि हजुरहरू देख्न सक्नुहुन्छ बाहिरको आजको भ्यू चाहिँ यस्तो छ होइन, एकदम बादलै बादल। अनि पानी एकपल्ट आएर पनि अहिले चाहिँ रहिरहेको छ। पानी चाहिँ एकदम आएको थियो अघि चाहिँ, अहिले चाहिँ अलिक रहेको छ। बाहिरको चाहिँ भ्यू यस्तो छ गाइस आज चाहिँ। अनि त्यही भएर चाहिँ अघितिर चाहिँ क्लाइन्ट थियो, भिडियो गर्नु पाइनँ। अनि आजको पनि हजुरहरूलाई के कस्तो हुन्छ देखाउने छु, तबसम्मलाई चाहिँ हेर्दै रहनुहोस् होला है त गाइस। अलिक क्लाइन्ट पनि छैन आज चाहिँ। अनि म चाहिँ अलिकति नेल पलिस लगाऊँ भनेर यहाँ रेडी गर्दैछु नेल पलिस लगाउनुको लागि। सो गाइस, म चाहिँ अहिले चाहिँ यहाँनिर बसिरहेको छु, नेल पलिसहरू पनि लगाइसकेँ होइन। अनि आज चाहिँ यस्तो दामी, ओके ब्रो। अनि आज यस्तो पानी आइरहेछ यहाँ, हजुरहरूले अलिअलि पनि देख्न सक्नुहुनेछ। एकदम एकदम पानी चाहिँ खतरनाक आयो गाइस। अघि मैले देख्नु त अलिअलि उयो मात्रै लागिरहेको थियो, अहिले त यस्तो पानी आयो। गतिलो पानी आयो, गतिलो म्यामभित्र हुनुहुन्छ। अनि पानी चाहिँ खतरा आइरहेछ। अब के गर्नु होइन, क्लाइन्टहरू आउने होइन अब त झन् पानीले गर्दा त्यही हो। अनि अब यतिकै बसिरहेको छौँ हो। अनि आजको पनि हजुरहरूलाई के कस्तो हुन्छ देखाउनु जाने नै छु। अनि हजुरहरूले मलाई धेरै माया अनि साथ सपोर्ट गरिदिनु भएको छ। हजुरहरूले माया अनि साथ सपोर्ट हो गरिदिनुहोस् होला होइन। मेरो चाहिँ यहाँ खुट्टामा पनि भएको छ आज चाहिँ नेल पलिस। कस्तो देखेको कालो न कालो खुट्टा, यति साह्रो कालो छैन है गाइस मेरो रियलमा चाहिँ। भिडियो फोनमा मात्रै यस्तो कालो देखेको, रियलमा चाहिँ यति साह्रो कालो चाहिँ छुइनँ म चाहिँ। अनि त्यही हो, को आउँदैछ रे देख्छु। सो गाइस, अहिले एकछिनबाट भेटौँला रे। सो साथीहरू, म चाहिँ अहिले चाहिँ यहाँनिर एउटा चिज लुकाइदिन आँटेको होइन। अनि यो लुकाएर अहिले एकछिन तिनीहरू चाहिँ भित्र बिजी छ नि त। अनि यहाँनिर त्यसको चाहिँ सिन्डीको चाहिँ यहाँनिर यति चक्लेट रहेछ, मिठाई होइन। यो चाहिँ म लुकाइदिन आँटेको। अहिले त्यसले खोज्छ कि खोज्दैन, यतापट्टि हालिदिइरहेको छु, एकछिन है, यहाँ हालिदिइरहेको छु। त्यसले चाहिँ तर खोज्छ कि खोज्दैन होइन। अहिले हेरौँ ल गाइस के हुँदो रहेछ रियाक्सन त्यसको। मैले लुकायो भने थाहा त हुन्छ होला, तर पनि म भन्दिनँ के पनि, देख्दैन होला। यताबाट यहाँ पछाडि लुकाइदिएको छु मैले, चाहिँ जेरक्स गरेको पछाडि लुकाइदिएको छु यहाँनिर चाहिँ गाइस। अहिले एकछिनबाट खोज्छ कि खोज्दैन हेरौँ है त, एकछिनबाट रियाक्सन उसको। सो गाइस, म चाहिँ अहिले रुम आइपुगिसकिसकेको छु होइन, भर्खर आइपुगेको रुम। अनि अघि चाहिँ मैले एकछिन भिडियो मतलब उतै गएर रुममा गएदेखि मैले आउँदाखेरि भिडियो गरिनँ, किनभनेदेखि चाहिँ हामी चाहिँ आउँदा सब्जीहरू किन्दै आउने भयो नि त जसमिता। अनि त्यही भएर चाहिँ हामी अलिक छिटै निस्केको थियौँ। आज हामीलाई अलिक छिटै छुट्टी दिनुभएको थियो, अनि त्यही भएर अलिक छिटो छिटो निस्केर चाहिँ आएको थियौँ होइन। अनि आउँदा आउँदा यस्तो पानी चाहिँ एकदम बेसी आएर चाहिँ के भन्छ हिँड्ने जग्गा पनि किचिक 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 भएर, त्यही भएर मैले फोन चाहिँ निकाल्ने केही चान्स पाइनँ, किनभने हामी सब्जीहरू पनि गर्नु गएको थियौँ नि त। अनि सब्जी सब्जी मैले त बेसी ल्याइनँ। सब्जी के के ल्याएँ भन्दाखेरि यो चाहिँ मेरो सब्जीको प्याकेट हो। यसमा चाहिँ के भन्छ आलु 1 केजी जस्तो, अनि 1 केजी जस्तो प्याज, अनि हाफ केजी जस्तो टमाटर लिएर आएको छु। प्याजहरू पनि यस्तो कस्तो अहिले त यस्तो के भन्छ यो यस्तोमा भिजेको छ भने भित्रैसम्म उयो बिग्रेको हुन्छ हो। राम्रोसँग हेरेर ल्याउनु पर्ने हुन्छ। सब्जीहरू एकदम महँगो छ होइन, बिग्रेको किन ल्याउनु। अनि त्यही भएर चाहिँ हामीले सब्जीहरू गरेर आयौँ। अन्त म त सोचेँ दिदीहरू अघि आइपुग्यो होला भनेर, किनभने हामी एकदम ढिलो भयो नि त। अनि ढिलो ढिलो के के गर्दा गर्दा ढिलो भइहाल्यो। मेरोमा चाहिँ चाबी, अनि दिदी चाहिँ आइपुग्यो भने त्यो आइपुग्यो भने त बर्बाद हुन्छ भनेर चाहिँ स्पिड स्पिड आएको होइन। आएर पनि लुगासुगा धुनुको लागि लगाइसकेको छु, अहिले चाहिँ मैले धुनेछु। अनि अब खाना पकाउनु पर्ने हुन्छ हो। अनि त्यही हो गाइस, डेलीको भ्लग होइन, डेलीको भ्लग अब म के गर्छु कसो गर्छु हजुरहरूलाई देखाउनु नै पर्यो। अनि त्यही भएर चाहिँ हजुरहरू पनि मेरो भ्लगलाई एकदम अल्छी नमानी हेरिदिनुहोस् होला होइन। हजुरहरूले गर्दा म धेरै, हजुरहरूको साथ सपोर्टले गर्दा म धेरै अगाडि बढ्दैछु होइन। हजुरहरूले यसरी नै सधैँभरि साथ सपोर्ट गरिदिनुहोस् होला अनि मलाई धेरै माया दिनुहोस् होला। अनि म जे गर्छु, मैले जे गर्दैछु त्यो कुराहरू देखाउने नै छु, हजुरहरूले पनि हेरेर साथ सपोर्ट गरिदिनुहोस् होला गाइस। यहाँ पछि योहरू राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ हिजो मर्चा लगाएर गएको सुस्मिताकोमा, त्यहाँ चाहिँ सुकेन, अनि त्यही भएर यत्तिकै ल्याएर ब्यागमा थियो। अब यो चाहिँ सुकाउनु पर्ने हुन्छ। यस्तै छ जिन्दगीको गोरेटोमा। ए तेरिका प्याज त झरे पो। अनि चाहिँ अब चाहिँ राख्नुपर्ने हुन्छ। म आएर किचनमा पनि पसेको छुइनँ, लाइट पनि बालेको छुइनँ। कन्याकुमारी। प्याजहरू कस्तो बिग्रेको हुन्छ गाइस अहिले त पानीले गर्दा एकदम बिग्रिङ बिग्रिङ हुँदैछ। प्याज के सब्जी काटेर राखेको रहेछ यो? यसको पत्ता पो त, प्याजको पत्ता किन काटेको रहेछ त? कल गरेर सोध्नुपर्छ। कान दुख्दैछ मेरो, के भएको नि? कुन त टमाटर झर्छ हौ। त हजुरै नै भो एकै जुनी बाँचौँ मिठो माया बाँचौँ किन। अनि मेरो 7 बजी छुट्टी भएर म चाहिँ आएको थिएँ। अहिले त 9 बज्न आँटिसक्यो, त्यो पनि आउँदै होला आउनु त। अनि भनेर फेरि निकालेर दाल बसाइदिन आँटेको। यो गाह्रो छ जिन्दगी। कसले देला धन मलाई, कसले देला धन। पाकिहाल्छ 10 मिनटमा दाल त। दालमा चाहिँ यो लगाउनुपर्छ, मुसुरी दालमा चाहिँ के भन्छ जिरा पड्काउनुपर्छ, एकदम दामी हुन्छ गाइस। तपाईँहरूलाई पनि थाहा त छ होला, तर पनि भनेको। हामी दुईजनाको लागि कम्ती हुन्छ नि, हराइहाल्छ यहीँ दाल हाल्छ कुकरमै।
सो हेलो गाइस, फेरि पनि म हजुरहरूसँग आइसकेको छु। आज चाहिँ मैले हिजोको भिडियोमा कन्टिन्यू भिडियो गर्दैछु, किनभनेदेखि चाहिँ होइन आज चाहिँ बिहानदेखि यस्तो टाउको दुखिरहेछ होइन, अनि त्यही भएर हिजो पनि टाउको दुखेर भिडियोहरू इन्ड पनि गर्नु सकिनँ होइन, त्यत्तिकै खाना खाएर दबाई खाएर सुतिहालेँ। अनि आज पनि टाउको दुखिरहेछ, अहिले चाहिँ बेलुकाको 5 बजिसकेछ होइन, अनि त्यही भएर चाहिँ मैले भिडियो गरिनँ, दिउँसो पनि गर्नु सकिनँ, क्लाइन्ट चाहिँ थियो तर पनि मैले गरिनँ। अनि क्लाइन्ट छ उसको, अनि त्यही भएर चाहिँ अनि अहिले भिडियो म स्टार्ट गरिरहेको छु। अनि आज चाहिँ हाम्रो यहाँनिर म्यामले ल्याउनु भएको रहेछ यो कस्तो दामीपट्टि फुल सिन त भन्नुपर्छ होला, सिन ल्याएको छ रहेछ। अनि त्यही हो गाइस, अहिले चाहिँ अलिक सन्चो नभएको कारणले गर्दाखेरि चाहिँ मैले हिजोको भिडियो पनि गरिनँ, हिजोको भिडियोमा चाहिँ कन्टिन्यू गर्दैछु। अनि हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नुहोस् होला। अनि टाउको चाहिँ एकदम दुखिरहेको छ क्या हो, के भयो भयो पत्तै छैन। अनि त्यही भएर चाहिँ अनि अहिले त पुरा बेलुका भइसकिरहेको छ, पानी पनि एकदम जोडले आइरहेको छ आज पनि। हिजो पनि पुरा पानी, हिजो पनि एकदम बेसी आएको थियो, अनि आज पनि एकदम पानी चाहिँ आइरहेको छ। अनि के हुँदैछ, बर्खा त अहिले पो लाग्दैछ गाइस यता चाहिँ हो, अस्तितिर बर्खाको टाइममा चाहिँ लागेन, त्यस्तो पानी आएको जस्तो लागेन। अहिले त डेली डेली, हिजो पनि यस्तै पानी आयो, आज पनि यस्तै पानी आयो। अनि अरूभन्दा पनि एकदम हुन्छ नि यो टाउको चाहिँ एकदम दुखिरहेको छ क्या हो, रिस उठ्ने दुखिरहेको छ, यति चाहिँ के भएर दुख्दैछ थाहै छैन। त्यही भएर चाहिँ गाइस हिजोकै भिडियोमा मैले कन्टिन्यू गर्दैछु। अनि हजुरहरूलाई के कस्तो लाग्दैछ कमेन्ट पनि गर्दै गर्नुहोस् होला। आया अहिले बेलुका कति 4 5 6 5:30 भइसकिसकेछ, यति बेलादेखि भिडियो स्टार्ट गरेको मैले चाहिँ हो। अनि त्यही हो, अनि डेली भ्लग गर्छु होइन, हजुरहरूलाई के कस्तो हुन्छ देखाउनु नै पर्यो। अनि मैले चाहिँ हिजोकै भिडियोमा नै भ्लग चाहिँ स्टार्ट गरेको, कन्टिन्यू गरेको गाइस। अनि हजुरहरूलाई आज पनि के कसो हुन्छ देखाउने नै छु, हेर्दै रहनुहोस् होला। सो गाइस अहिले चाहिँ म उठिसकेको छु होइन, अघि मैले भिडियो चाहिँ ड्युटीमै गरेको थिएँ। म चाहिँ एकदम टाउको दुखेर होइन, म मात्रै होइन यता म्याडम पनि सिरियस छ, हामी चाहिँ दुईजना एकदम बिमारीको अवस्था होइन, एकदम टाउको दुखेर मैले आज भिडियो पनि राम्रो गरिनँ। हिजोकै भिडियोलाई नै म कन्टिन्यू गर्दैछु गर्नु चाहिँ। अनि आएर चाहिँ हामी लाइट पनि नभएर बसिरहेको छौँ, किनभनेदेखि एकदम लाइट हेर्नुको लागि पनि भएको छैन हामीलाई चाहिँ होइन। म त अलिक ठिक भइसकेको छु अहिले। म्याडम चाहिँ यहाँनिर छ, अनि यहाँ ऊ कफी पानी बिस्कुट लिएर बसिरहेको छ। एकदम टाउको चाहिँ फुट्ला जस्तो हट राख्दा तर पनि राख्यौँ, अलिक सन्चो भयो अहिले चाहिँ। अनि त्यही हो गाइस, अनि त्यही भएर चाहिँ हामी चाहिँ यहाँनिर बसिरहेको छौँ, केही पनि गरेको छैनौँ। अब चाहिँ खाना बनाएर खानुपर्ने हुन्छ हो। अहिले चाहिँ अलिक उठेको, म चाहिँ उठेको मतलब दबाई खाएर चाहिँ अलिक सन्चो भयो। अनि अब फेरि खानासाना खाएर चाहिँ दबाई खाएर सुत्नुपर्ने हुन्छ। अनि आजको हाम्रो खानाहरू के के हुन्छ अहिले भरे देखाउने छु हजुरहरूलाई। चप्पलहरू चाहिँ कता कता थाहा छैन, नचाहरू यतिरै। अनि त्यही हो गाइस, परदेशमा चाहिँ बिमार भयो भने चाहिँ यस्तो हुन्छ, घरमा ठगेर खानु पाइन्छ, परदेशमा चाहिँ खानु पाइँदैन। अनि म चाहिँ 7 बजे नै छुट्टी मागेर आएको, किनभने चाहिँ एकदम टाउकोले चाहिँ मलाई चाहिँ फुटेर यो चर्र फुटेर जानु जस्तो भएको थियो। अनि त्यही भएर चाहिँ गाइस एकछिनबाट भेटौँला। यस्तै छ अपडेट चाहिँ मेरो फिलहाल चाहिँ। सो गाइस अहिले चाहिँ म चाहिँ यहाँनिर आज चाहिँ हामीले चाहिँ यो वाइ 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 यसले अगाउँथ्यो होला, अनि माम पनि पकाएको छौँ, अनि यो के चिप्स पनि हो। अब चाहिँ हामी खान आँटेको, सब्जी छैन आजको लागि चाहिँ। त्यही हो, के कराई नै भएछ हौ यो त होइन, यो खाएर मात्रै मगाउँथ्यो होला। यस्तै छ गाइस जिन्दगी,